नमस्ते, म काशीनाथ पौडेल, क्यामेरामा अभिषेक दवाडीका साथ हामी यहाँहरूलाई आज मेचीनगरबाट करिब 8 किलोमिटर माथि लिएर जाँदैछौँ। मेचीनगरको काँगरभिटा बजारबाट करिब 5 किलोमिटर सडक साधारण पिच बाटो भए तापनि बाँकी 3 किलोमिटर बाटो भने एकदमै कठिन र ठुल्ठुला ढुङ्गाहरू झेल्दै जानुपर्ने हुन्छ। मेचीनगरको कृष्णथुम्की चिरपरिचित धार्मिक तथा पर्यटकीय स्थल कृष्णथुम्की मन्दिरतर्फ हाम्रो यात्रा तय हुँदैछ। यसकारण कृष्णथुम्कीको महत्त्व र यसको वास्तविकताको बारेमा प्रष्ट हुनेछौँ। यहाँ वर्षेनी मेला लाग्ने गरेको हामीले सुनेका छौँ। आज अब आउँदो केही दिन पछाडि मेला लाग्ने कुराहरू सुन्दाखेरि हामीलाई यस स्थानको केही वास्तविकता जान्न मन लागेको छ। तसर्थ यस विषयमा यहाँ गुरुहरूसँग हामी भलाकुसारी गर्नेछौँ। हामी यस परिसरमा रहनुभएका गुरु पुरोहित सचिवज्यूहरूसँग यसबारे प्रष्ट हुने कोसिस पनि गर्नेछौँ। उहाँहरूको भनाइ जस्ताको तस्तै उहाँहरूले बुझेका किंवदन्ती तथा अन्य विस्तृत विवरणहरू पनि हामी सुन्ने कोसिस गर्नेछौँ।
हामी कृष्णथुम्की माथि चढ्दैछौँ। यो चढ्ने क्रममा यहाँको दृश्य यो तपाईँहरूले देख्नुहुन्छ। यहाँ हेरौँ त, यो दृश्य कति रमाइलो छ। यही क्रममा हामी फेरि मासतिर जाँदैछौँ। कृष्णथुम्की यो थेक्चन तेन्दुल्लुदुङ बौद्ध गुम्बा, यो गुम्बा रहेको छ। यो चाहिँ लामाहरूको लागि अलग्गै एउटा गुम्बा रहेको छ। हामी फेरि पुनः मासतिर जाँदैछौँ। यो ठाउँबाट श्रीकृष्ण भगवानले लोहासुरको सेनाहरू हेर्नका लागि यो ठाउँमा बसेर हेर्नुभएको भन्ने एउटा किंवदन्ती हामीले सुनेका थियौँ र यही किंवदन्तीका विषयमा र यसको समग्र उहाँले कस्तो खालको भूमिका खेल्नु भएको थियो, यो के हो त, यसको वास्तविक परिचय त के हो भन्ने कुरा चाहिँ हाम्रा यस मन्दिरमा, यस कृष्णथुम्की मन्दिरमा बस्नुहुने आदरणीय गुरुजी, उहाँलाई हामी यो विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम हो यमकान्त बराल।
हजुर।
म यहाँ बसेको अहिले 11 वर्ष भयो। 5 पाण्डवहरू वनवासको क्रममा घुम्दै घुम्दै यो मुनिको कुनै ठाउँमा आफ्नो कुटी बनाएर बस्नुभएको थियो। त्यो समयमा यहाँदेखि सिधै उत्तर पहाडको टुप्पामा सट्टल सेन नाम गरेका राजाले राज्य गरेर बस्नुभएको थियो। त्यहाँदेखि पूर्व दक्षिण साइडमा ठुलो नदीको पारी लोहासुर नाम गरेको राक्षसले राज्य गरेर बसेको थियो। उनीहरू बिचमा चाहिँ झगडा भइरहन्थ्यो। अब ऊ राक्षस प्रवृत्तिका, ऊ देव प्रवृत्तिका। दैव संजोग पाण्डवहरू त्यो ठाउँमा बसेको समयमा लोहासुरले खबर पठायो, तँसँग फल्ना दिनदेखि युद्ध सुरु हुँदैछ, तयारीमा बस भनेर। त्यो खबर पाएपछि सट्टल सेन पाण्डवहरूसँग लडाइँको लागि मद्दत माग्न आउनुभयो। अब वनवासको अन्तिम समय भएको थियो। गुप्तवास गएपछि त भेट गर्न मिल्दैन भनेर श्रीकृष्ण भगवान् पाण्डवहरूसँग भेट गर्न त्यहाँ आइपुग्नु भएको थियो। त्यही मौकामा सट्टल सेनले कृष्ण भगवान्सँगै लडाइँको मद्दत मागेर फर्केर जानुभयो आफ्नो राज्यमा। कृष्ण भगवान्ले चाहिँ अब लोहासुरको सेना हेरौँ न त कुन किसिमले युद्ध गर्नुपर्ने हो, कस्तो छ सेना भनेर अर्को ठाउँ खोज्दै खोज्दै आउँदाखेरि यही ठुम्का भेट्नुभयो र यो ठुम्कामा चढ्नुभयो। यो पुरा चुली थियो अरे यो ठुम्का, टुप्पामा एउटा शिला थियो अरे, छँदैछ अहिले पनि त्यो शिला। त्यो शिलामाथि टेकेर हेरौँ भनेर टेक्दाखेरि पाइलो भाँसियो पनि शिलामा, शिला अर्कोपट्टि पल्ट्यो पनि। अर्को पाइलो अर्कोपट्टि टेक्नुभयो र लोहासुरको सेना हेर्नुभयो। बिचको डाँडाले छेलो सबै सेना देख्न सक्नु भएन र यहाँबाट ओर्लेर पाण्डवहरूलाई लिएर सटल सेनको राज्यमा गएर युद्ध सुरु गर्नुभयो। जब युद्ध सुरु गर्नुभयो त्यो समयमा भीमसेनले अहङ्कार शब्द प्रयोग गर्नुभयो। यो मुला लोहासुरको शक्ति के रहेछ र, म एक्लै पनि मार्छु यसलाई भनेर त्यसरी श्रीकृष्ण भगवानको सामनेमा वनवासको व्रत बसेको समयमा त्यो अहङ्कारपूर्ण शब्द बोल्दाखेरि भगवान्ले झट्ट सम्झिनुभयो, त्यो दोष त लाग्यो भीमसेनलाई। अब यो दोष मैले यहीँ मेटाइदिएँ भने त उनीहरू सफा भएर भोलि गुप्तवास पुरा गर्छन्, त्यो दोष चाहिँ गुप्तवासको समयमा भोगाउन आइदियो भने त फेरि 12 वर्ष वनवास बस्नुपर्ने हुन्छ भन्ने भगवान्ले झट्टै सम्झेर अरू पाण्डवहरूलाई लिएर लुक्न जानुभयो। भीमसेनलाई एक्लै युद्धमा छोडिदिनु भयो। दोहोरो भिडन्त चलिरहेको थियो, यताउता हेर्दाखेरि अब कृष्ण भगवान् पनि हुनुहुन्न, दाजुभाइहरू पनि कोही नरहेपछि भीमसेनले त्यो समयमा कृष्ण भगवान्लाई अनेक प्रकारबाट गाली निन्दा गर्न थाल्नुभयो। त्यो समयमा श्रीकृष्ण भगवान् युधिष्ठिर महाराजका साथमा जहाँ बसेर ध्यान गरिरहनु भएको थियो त्यहाँबाट उत्पन्न भएर बगेकी नन्दा नदी अहिले हामी निन्दा भनेर चिन्दछौँ। अब त्यो समयमा त्यसरी युधिष्ठिर महाराजहरू बस्नुभयो। यता भीमसेनले त्यो दुर्वाचा बोले पछाडि लोहासुरले हानेको बाण लाग्यो भीमसेनको जिउमा। फेरि बाण लागेपछि भीमसेनलाई होस आयो, ओहो प्रभु मैले ठुलो गल्ती गरेछु, माफ पाउँ हे भगवान् हे प्रभु भनेर भीमसेन बोले। बोलेपछि भगवान्ले त थाहा पाइहाल्नुभयो, अब धेरै बेर बसेर पनि भएको छैन, उता गुप्तवास जाने समय आइसकेको छ। अनि फेरि युद्धमा आएर लोहासुरलाई मारेर सटल सेनलाई नै त्यहाँको राज्याभिषेक दिएर फर्केर आउने क्रममा होइन, आउने क्रममा जब ठुलो नदी तरेर आउँदाखेरि युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो, हे प्रभु यो लोहासुर यसका सेनाहरूसँग हाम्रो केही वैरभाव थिएन, कुनै शत्रुता थिएन। एउटा कुरो भने अर्को कुरो, हामी यसरी वनवासको व्रत बसेका समयमा हजारौँ मानिस मार्यौँ, यो पाप त हामीलाई लाग्यो। अब हामी कसरी मुक्त भएर चाहिँ गुप्तवास जाने त, कसरी मुक्त हुन्छौँ यो पापबाट? हे प्रभु हाम्रो दया गर्नुहोस् भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो। त्यो प्रश्न गर्दाखेरि भनेको सीताधारा भन्ने ठाउँमा आइपुग्नु भएको थियो
हजुर।
र त्यहीँ श्रीकृष्ण भगवान्ले भन्नुभयो, यी धाराको नाउँ सीताधारा हो। अघि सीताले नुहाउने, सूर्य भगवान्लाई जल चढाउने धारा हो यो, र यहाँ नुहाउने अनि तल झरेर यहाँ तल त्रिऋण नदी छन्, त्रिऋण नदी, त्यहाँ नुहाइधुवाइ गर्ने र सम्पूर्ण मरेका आफ्ना पितृहरूलाई पहिला तर्पण पानी दिने अनि त्यहाँ युद्धमा मरेकाहरूलाई तर्पण पानी दिएर तिमीहरू शुद्ध भएर गुप्तवास जाने भनेर कृष्ण भगवान्ले भन्नुभयो। र त्यसै गरी उहाँहरू झर्नुभयो तल नदीमा, र नदी भने यिनी नदी हुन्, अहिले हामी तिरिङ भनेर भन्दछौँ, भन्ने चलन छ तिरिङ, तर खासमा त्रिऋण नदी,
हजुर। ट्रेन।
तिनवटा ऋणबाट मुक्त।
हजुर।
अनि त्यहाँ आउनुभयो, त्यहाँ नुहाइधुवाइ गरेर पहिला आफ्ना पितृहरूलाई तर्पण पानी दिनुभयो, अनि लोहासुरको युद्धमा मरेका सम्पूर्णलाई तर्पण पानी दिनुभयो र त्यो तरेर आउनुभयो। आउने क्रममा उहाँहरू अब पहाडको उकालो चढ्नुभयो, चढ्दा चढ्दै तिर्खाले व्याकुल हुनुभयो, पानी खाउँ भने पहाडमा पानी छैन। अनि भीमसेनले आफ्नो गरा भुइँमा बजारेर खाल्टो पारेर त्यहाँबाट पानी निकालेर खाएर आफ्नो प्यास मेटाउनु भएको कारणले अहिले पनि त्यसलाई भीमसेन थुम्की भन्ने चलन छ यो तल।
तलतिर छ।
त्यहाँ साकेला थान बनाएको छ अहिले।
हजुर।
त्यहाँदेखि माथिल्लो थुम्कामा अब त्यति गरे पछाडि कृष्ण भगवान्ले आफ्नो धनु राख्नुभयो पहाडमा। त्यो थुम्कालाई अहिले पनि सारङ्गी थुम्की, कृष्ण भगवान्का धनुको नाम साङ्ग धनु, त्यो साङ्ग धनु राख्नुभएको कारणले अहिले पनि सारङ्गी थुम्की भन्ने चलन छ।
सानो सानो।
त्यहाँबाट फर्केर उहाँहरू आफ्नो कुटीमा जानुभयो। त्यही समयमा पाण्डवहरूका गुरु धौम्य ऋषि पनि पाण्डवहरूसँग भेट गर्न आउनुभयो र कृष्ण भगवान् पाण्डवहरूसँग बिदा भएर मथुरा प्रस्थान गर्नुभयो।
हजुर।
धौम्य गुरु पनि एकछिन भलाकुसारी गर्नुभयो, उता पाण्डवहरूको प्रस्थान गर्ने समय आइसक्यो। अनि पाण्डवहरू गुरुजीसँग चाहिँ बिदा भएर त्यो आश्रमबाट गुप्तवासको लागि प्रस्थान गर्नुभयो र गुरु पनि यसो उँभो हेर्नुभयो, रमाइलो पहाड देख्नुभयो, उकालो लाग्नुभयो। जाँदा जाँदै एउटा ठुलो गुफा भेट्नुभयो र त्यही गुफामा बसेर तपस्या गर्नुभएको कारणले अहिले पनि त्यो गुफालाई गुरुम गुफा भनेर चिनिन्छ।
यो चाहिँ कहाँ पर्छ? मासतिर,
यो माथि सलकपुरको मास्टर गोदुम डाँडा भन्ने चलन पनि छ, गोदुम गुफा पनि छ त्यहाँ ठुलो।
सलकपुरको मासतिर गुफा पनि छ।
अनि त्यस पछाडि अब पाण्डवहरू त्यहाँबाट प्रस्थान गर्नुभयो। अब त्यहाँदेखि उता पनि महन्तजीहरूले त आफ्नो कुरा बताउँदै जानुभयो, तर त्यहाँदेखि उताको कुरा चाहिँ हाम्रो नेपाली महाभारतहरूमा पनि पायौँ हामीले, छ लेखेको। नन्दा नदीको किनारे किनारे केही दक्षिण गए, पहाडको फेरि झोडीको बाटो सिधै पश्चिम गए। जाँदा जाँदै उनीहरू काली नदीको किनारमा पुगे। काली नदीको किनारे किनारे केही दक्षिण झरे र काली भगवतीको स्थानमा पुगे मन्दिरमा। त्यहाँ पुगेर युधिष्ठिर महाराजले काली भगवतीको आराधना, स्तुति पाठ, पूजा आदि इत्यादि गर्नुभयो र काली भगवती प्रकट भएर उनीहरूलाई आशीर्वाद दिनुभयो र त्यहाँबाट आशीर्वाद पाएर उनीहरू गुप्तवासको लागि प्रस्थान गर्नुभयो। त्यहाँदेखि पहिला नरबरा खड्काले 2059 साल फागुन 17 गते निर्माण गरेर समितिलाई जिम्मा दिनुभएको र उहाँको देहावसान पछाडि उहाँका नाति प्रितम खड्काले यो निर्माण गरिदिनु भएको। यो मन्दिर ताराबारी बस्ने रामकुमार थापाले आफ्नो निजी लगानीमा निर्माण गरिदिनु भएको।
54 सालदेखि चाहिँ 2054 सालदेखि चाहिँ कृष्णथुम्की मन्दिरको व्यवस्थापन कार्यलाई अगाडि बढाउँदै जाने कार्यहरू त्यहाँ भयो होइन। अनि राज्यको ध्यान चाहिँ त्यहाँ त्यति खासै परेको थिएन र अहिले 2-4 वर्षको अवधिमा चाहिँ यो जुन स्थानीय सरकारहरू भएपछि स्थानीय सरकारबाट त खासै त्यस्तो केही पनि भएको छैन, अहिले पनि भएको छैन कृष्णथुम्कीलाई। तर नगरबाट थोरै बजेट दिने अनि काम खासै त्यहाँको पूर्वाधारहरू निर्माण गर्नलाई गाह्रो हुने, स्थानीय जनताहरूको सहयोग, यो वरिपरि बस्ने दाताहरूको सहयोगले गर्दाखेरि त्यहाँका सिँढीहरू निर्माण गर्ने कार्य गरियो होइन। अनि त्यो कृष्णथुम्कीको माथिको मन्दिरलाई फेरि पूर्ण निर्माण गर्ने कुराले त्यहाँ चाहिँ एउटा शिलाहरू मात्रै राखेर पूजा गर्ने त्यहाँ गर्ने गरिन्थ्यो होइन।
हजुर
र अहिले चाहिँ पर्यटन बोर्डको पैसाले कहिले 3 लाख कहिले 5 लाख गर्दै आएको जुन पर्यटन कार्यालयको पैसा थियो त्यो पैसाले त्यसलाई एउटा मन्दिरको रूप दिएर त्यो भित्र चाहिँ कृष्णजीको त्यो जुन पाइलाहरू होइन, कृष्ण पादुका भनेर पनि हामी भन्छौँ, त्यसलाई चाहिँ त्यहाँ पूजा गर्ने गरेर अनि अलिकति व्यवस्थापनलाई अलिकति राम्रो बनाउने काम गरियो, सौन्दर्यीकरण गर्ने कामहरू गरियो। र यो श्रीकृष्ण जन्माष्टमी पर्वको बेलामा स्वतःस्फूर्त रूपमा चाहिँ भक्तजनहरू, यहाँका पर्यटकहरू आउने क्रम चाहिँ बढ्दो छ। र सो समयमा चाहिँ जन्माष्टमीको बेलामा चाहिँ लगभग 50-60 हजारभन्दा पनि माथि चाहिँ हामीले अनुमान गरेका छौँ। किनभने हामीले त्यहाँको उपस्थिति हेर्दा सबै आउने भक्तजनहरू त्यहीँ रहने हो नि त, त्यहाँ आँट्ने ठाउँसम्म पनि छैन, त्यति साह्रो पाइला राख्ने ठाउँसम्म पनि हुँदैन। र अझै यातायातको पनि सुविधा भएको खण्डमा चाहिँ अझै लाखौँ मान्छेहरू भक्तजनहरू चाहिँ यहाँ चाहिँ आउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
गौरीशङ्कर आचार्य दाईसँग आज हामी एउटा विशेष कृष्णथुम्कीको विषयमा, कृष्णथुम्की पर्यटकीय हिसाबले पनि एकदम अगाडि छ भन्ने कुरामा र यसमा लाग्न जाने बोलबम तथा श्रीकृष्ण जन्माष्टमीको विषयमा उहाँले हामीलाई केही जानकारी उपलब्ध गराउनु भएको छ।
श्रीकृष्ण।
यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
नमस्ते।